मिठो छ नि?
एक नम्बर छ।
अच्छा। Hello guys, welcome back to my YouTube channel. I hope you हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्नुपर्छ। आज चाहिँ हामी यहाँ बाढी आएकोले यसो माछा मार्न आएका थियौँ। हाम्रो साथी चाहिँ यहाँ परतिर छ, बोरा भन्ने डोरी यहाँनिर। अब त्यो साथी हेलो गरे।
माछा मार धमाधम छ।
माछा झरो कत्रो कत्रो काभ्रे परेको थियो।
टाढा परेको झरेको।
हेलो गाइज भनिदिनु। हेलो।
नगर्नु न।
माछा कति मरिरहेको छ त अनि?
माछा भर्खर अब बोरा थाप्दैछु। अब अहिले बेला भएको छैन, 10 मिनट पछाडि।
10 मिनट पछाडि। यो कतिवटा बोरा थापेको छ?
बोरा मैले धेरै पनि धेरै 7वटा मात्रै
सातवटा। कति मिनट भयो? के आध घन्टा एक घन्टा कति भयो?
होइन, भर्खर फर्स्ट लट हो, अहिले भएर थापेको मात्रै छु।
फर्स्ट लट। ल अब एक लट उठाएपछि माछा हेर्नु छ है त ल हामी। बोरा चाहिँ यस्तो छ यी, यो बोरा, यो चाहिँ चारो अरे। यो चारो गडेउला सडेउला के के छ?
चारै हो यो गडौला राम्रै थिएन अहिले गडौला।
गडेउलाले माछा मार्छ अरे। यो बल्छीमा यसरी उन्नुपर्छ। यो बोरा चाहिँ यसरी हाल्नु पर्दो रहेछ डोरीबाट। यहाँ ढुङ्गाले बाँधेर राख्नुपर्छ हो हजुर चाहिँ।
ढुङ्गामा राखेर बाँधो होइन, अनि 10-15 मिनटको काम गर्छ, पर्ने परिहाल्छ, छ भने परिहाल्छ, नभए पर्दैन।
10-15 मिनटपछि उठाउनुपर्छ।
10-15।
ए ल, तपाईँको चाहिँ माछा मरेको छ कि छैन? माछा मरेको छैन? कतिवटा मरो? एउटा खोइ छैन। बाढीले यस्तो यस्तो यो झाडीहरू सबै यहाँ माथिसम्म चौरसम्म आएको थियो पानी बिहान चाहिँ। अहिले चाहिँ घटेर यस्तो हो। हेर्नुहोस् बाढी कस्तो बाढी आएको छ हेर्नु त, लेदो पुरै यस्तो यस्तो बाढीहरू आएको छ। कत्रो कत्रो मुल्काहरू हेर्नु न, यहाँ मुल्का यस्तो मुल्का छ। एकछिनपछि माछा मरेपछि देखाउने छौँ है, पर्खिँदै गर्नु होला। यो भिडियो सकेसम्म अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूले माछा हेर्न पाउनुहुनेछ। बिहान चाहिँ खोला भनेको लगभग यहाँसम्म आएको थियो, यो ढुङ्गाहरू कुनै पनि देखेको थिएन, सबै पुरेको थियो। अहिले चाहिँ यहाँ घटेर अहिले यतिसम्म आएर चाहिँ यहाँ तलसम्म आएर चाहिँ ढुङ्गाहरू सबै देखिरहेको छ। अहिले चाहिँ उहाँ पर पनि हुनुहुन्छ एकजना माछा मार्ने, यता पनि हुनुहुन्छ। यहाँ हाम्रो गुरुबा यहाँ माछा मार्दै हुनुहुन्छ, टाँगो लिएर माछा उठाउन आउनु भएको होला।
आइयो हजुरबा
माछा निकाल्ने आएको नि हो मोरा।
माछा मार्नलाई।
माछा मर घरतिर कतिखेर मर्छ अब? यो चारो चाहिँ गडेउलाको
यो गडौला, गडौला पनि यो धेरै दुःखले उता मलखरीबाट ल्याएको गडौला हो।
सबै अनि सिसा सिसा रहेछ त, अनि सिसाले खुट्टा काट्यो भने यता पनि झन् सिसा सिसा रहेछ सबै।
होइन त तपाईँलाई त्यस्तो लागेको मात्रै हो।
काटेर गलेर थाकेर खानेकुराको व्यवस्था भइरहेछ। यहाँ चाहिँ खाने क्रम भइरहेछ। अब माछा मार्दा मार्दा भोकले दाल भात तरकारी। यो चाहिँ अब परदेशको खानेकुरा जस्तै हो, एकदम मिठो छ नि।
एक नम्बर छ।
ल ठिक छ।
अचार पनि छ पिरो, अचार धेरै पिरो हो।
अचार पनि, अचार चाहिँ के को यो?
यो टमाटरको धनियाँहरू छ, लसुन छ।
टमाटरको, धनियाँहरू। ल ल यस्तै छ गाइजहरू गाउँघरको। ल यो चाहिँ घोचेपछि अब माछा मर्छ अरे। यो कति 5-10 मिनट राखेर अनि घोचेर अनि झिक्नुपर्छ अरे, माछा मर्छ अरे। घोचिराख्नु भएको छ यहाँ, यसरी गाडेर घोचेपछि माछा पर्छ। एकछिनपछि अब माछा निस्केपछि देखाउने छु फेरि म। आहा, ढुङ्गै मात्रै आएछ त, चारो खाएछ। ल ल, यो ताल मिस्टेक भयो, अब अर्को ताल फेरि उठाउँदा माछा उठाउने छौँ। अब अर्कोमा चाहिँ पक्कै पनि पर्छ नै भन्ने आशा छ, हेरौँ अब के होला। यसमा चाहिँ माछा मार्नु पर्यो है, जसरी भए पनि। यहाँ दर्शकहरू माछा हेर्नलाई त्यसमा हुनुहुन्छ। ओ माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो, ओइ माछा पऱ्यो, माछा पऱ्यो। काँडे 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 माछा पऱ्यो है अहिले चाहिँ।
चुटिएछ क्या
आमामा भन। ल अब चाहिँ मन पनि अलिक खुसी भयो होला नि,
है,
मन खुसी भयो,
अलिक मन खुसी भयो।
अलिक मन खुसी भयो। काँडे काँडे होइन यो,
काँडे हो यो,
यता काट्छ नि फेरि यो।
काट्छ यसले त, यसले त यस्तो झार्नु भने हँसियाले भन्दा साह्रो काट्छ यसले। कतिवटा पारी अरे?
खोइ कहाँ छ माछा चाहिँ? ए यहाँ रहेछ। ए माछा त भन, राम्रो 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 माछा। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा, दसवटा माछा परेछ। र यस्तै छ है गाइजहरू, खोला बाढी आएपछि सबै बगरा हुन्छन् गाउँघरतिर। कति खिच्छ खिच्छ भाइ। गाइजहरू बाई बाई, अब अर्को भ्लगमा फेरि फेरि भेटौँला। यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउनु कोसिस हुनेछु। तबसम्मका लागि एकदम सबैजना सन्चो सुविस्ता भएर बसिदिनु होला। र बर्खा लागेछ, सबैले खेतीपाती नै गरिराख्नु भएको छ होला है। हामी पनि खेतीपाती हल्का यसो अलिअलि गरिरहेको छौँ, तर आज चाहिँ यसो अरुन खोलातिर माछा मार्न आउँछौँ भनेर आएको। ल सकेसम्म यो भिडियो फुल हेरिदिनु होला है, सबको सेयर पनि गरिदिनु होला, सबै समय पुऱ्याइदिनु होला है। Bye bye.